कर्णाली प्रदेशको पर्यटन प्रवर्धनका लागि सुर्खेत काँक्रेविहार यातायात प्रालि र कर्णाली प्रदेश सरकार बीच सहकार्य सुरु गरिएको छ। नेपाल भ्रमण वर्ष 2020 र यसपालि घुमौँ कर्णालीलाई सार्थक बनाउनका लागि प्रालिले आफ्ना सम्पूर्ण बसहरूमा पर्यटन प्रवर्धन अङ्कित लोगोहरू टाँसेर पर्यटन प्रवर्धनको सुरुवात गरेको हो। कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्य र प्रालिका अध्यक्ष रमेश कुमार सापकोटाले प्रालिका बसहरूमा पर्यटन प्रवर्धनको लोगोहरू टाँस्नु भएको हो। सचिव डाक्टर आचार्यले सङ्घीय तथा प्रदेश सरकारको पर्यटन प्रवर्धनको अभियानमा निजी क्षेत्रको सहकार्य हुन सुखद पक्ष रहेको भन्दै कर्णालीमा पर्यटनको प्रचुर सम्भावना भए पनि पूर्वाधारको अभावले प्रवर्धन गर्न कठिनाई भएको बताउनुभयो।
जुन प्राकृतिकमा र संस्कृतिमा आधारित पर्यटन छ, यो अरू प्रदेशको तुलनामा कर्णालीमा धेरै छ। योसँगै जोडिएको अन्य पूर्वाधारको विकासको कुरा गर्दाखेरि हामीसँग पर्यटक गइसकेपछि बस्ने खाने ठाउँ चाहियो। त्यो पनि निजी क्षेत्रले नै लगानी गर्ने हो, सरकारले वातावरण बनाइदिनु पर्ने हो। अब रारा र सेफ फोक्सुन्डोमा त्यति हामीले सरकारको तर्फबाट गर्न नसकेको, निजी क्षेत्रले गर्न नसकेको एकोमोडेसन अथवा बसोबास खाने बस्ने ठाउँ त्यो चाहिँ अलि चुनौतीपूर्ण नै देखिरहेको छ।
उहाँले कर्णालीको समग्र पर्यटकीय क्षेत्रको विकासका लागि मन्त्रालयले 10 वर्षे गुरु योजना समेत तयार पारिसकेको जानकारी दिँदै उहाँले सरकार अब गुरु योजना अनुरूप नै अगाडि बढ्ने बताउनुभयो।
पूर्वाधार नै अहिले हाम्रो प्राथमिकता। पूर्वाधार भनेको के किसिमको पूर्वाधार भने हाम्रो कार्यक्षेत्र क्षमतामा पर्ने त्यहाँ बसोबासको व्यवस्था कसरी गर्न सकिन्छ, कनेक्टिभिटीमा हामी कसरी इन्करेज गर्न सकिन्छ अरूलाई, र हाम्रा चाहिँ गन्तव्यहरूको प्रचार प्रसार मार्केटिङ कसरी गर्न सकिन्छ, त्यसको लागि कर्णाली प्रदेश सरकारको तर्फबाट उद्योग पर्यटन वन वातावरण मन्त्रालयले भर्खरै मात्रै 10 वर्षे हामीले पर्यटनको गुरु योजना निर्माण गरेका छौँ। प्रदेश सरकारले स्वीकृत गरिसकेपछि आगामी दिनमा यसमा मात्रै हामी पैसा खर्च गर्छौँ। धन्य धन्य 5 वर्षमा 10 अरब पैसा खर्च गर्ने हाम्रो प्रस्ताव छ।
सुर्खेत काँक्रेविहार यातायात प्रालिका अध्यक्ष रमेश कुमार सापकोटाले यातायातका माध्यमबाट पर्यटन प्रवर्धन गर्न सकिने भएकाले प्रालिले त्यसको सुरुवात गरेको बताउनुभयो। प्रालिमा आबद्ध करिब 30वटा बसमा कर्णाली प्रदेशको पर्यटकीय क्षेत्रहरूको चित्र तथा लोगोहरू टाँसेर प्रचार प्रसारमा सघाउने उहाँको भनाइ छ। यसैबीच प्रालिले बिहिबारदेखि काटिने प्रत्येक टिकटबाट 2 रुपियाँ सामाजिक कोषका लागि छुट्याउने निर्णय गरेको छ। अध्यक्ष सापकोटाले प्रालिमा आबद्ध बसबाट यात्रा गर्ने यात्रुहरूले काट्ने टिकटबाट 2 रुपियाँ सामाजिक कोषका लागि छुट्याइने र सो रकम विशुद्ध सामाजिक काममा खर्च गरिने जानकारी दिनुभयो। प्रालिले यात्रुहरूको लगेजको सुरक्षाका लागि लगेजमा नम्बरसहितको स्टिकर टाँस्ने भएको छ।